एप्पल बएर स्याउ जस्तै देखिने यो थाई बएर हो। यसलाई कतिपयले थाई एप्पल बयरको रूपमा पनि चिन्ने गर्दछन्। संसारमा दुई प्रमुख थाई र काश्मीरी बएर नै खेतीको लागि उत्कृष्ट बयरको जात हो। यसको फल गुलियो हुनुका साथै प्रति फल 100 देखि 150 ग्रामसम्म हुने यो बएर हेर्दा हरियो स्याउभन्दा फरक देखिँदैन। हुन त काश्मीरी बएर रातो रङको हुने हुँदा रातो स्याउको जात जस्तै पनि देखिन्छ। काश्मीरी जातको बएर रोपेको 6 महिनामा उत्पादन दिने र वर्षको दुईचोटिसम्म फल लिन सक्ने हुँदा आर्थिक उपार्जनको आधारमा नेपालमा पनि धेरै सम्भावना रहेको छ। आउनुहोस्, नेपालमा प्रचुर सम्भावना रहेको यो काश्मीर बयरको विषयमा केही चर्चा गरौँ। यदि तपाईहरू हाम्रो युट्युब च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै लाइक र सेयर गरी हामीलाई धेरैभन्दा धेरै हौसला प्रदान गर्नुहोला। काश्मीरी बएर अम्लीय माटो, प्राङ्गारिक पदार्थ कम भएको माटोमा समेत खेती गर्न सकिन्छ। यो बएर रोप्ने सिजन जुनदेखि अगस्त र डिसेम्बरदेखि मार्च गरी दुई मौसममा रोप्न सकिन्छ। भारतमा प्रति किलो 35 देखि 75 रुपियाँ पर्ने यो बएर नेपाली बजारमा फागुनदेखि चैत महिनामा ज्यादा देखिन्छ। नेपाली बजारमा 200 देखि 300 प्रति केजी पर्ने यो एप्पल बएर नेपालका तराईका क्षेत्रहरूमा, पहाडको बेसी फाँटहरूमा व्यावसायिक खेती गर्न सकिन्छ। नेपाली बजारमा पाइने एप्पल जातको बएर ज्यादा मात्रामा भारतबाट आयात गरिएको हो। एप्पल जातको बएर एकपटक रोपेपछि 20 देखि 30 वर्षसम्म यसले उत्पादन दिन्छ। एउटा बोटबाट 40 देखि 50 केजीसम्म उत्पादन लिन सकिन्छ। यो जातको बएर हामीले व्यावसायिक तरिकाले लगाउन सकेको खण्डमा व्यावसायिक उत्पादन गरेर प्रशस्त आम्दानी लिन सक्ने सम्भावना छ। एप्पल जातको बएर नेपालको दाङ चितवनमा व्यावसायिक तरिकाबाट लगाइसकिएको छ। कम लगानीमै गर्न सकिने यो एप्पल जातको बएर तपाईहरूले पनि गर्न सक्नुहुन्छ। यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानलसँग जोडिनुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।